दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको यो चाहिँ यो कटिङ सम्बद्ध यो चाहिँ एउटा श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले कटिङ यो ख्याली तालमा विभिन्न प्रकारका कटिङहरू ल्याउने क्रममा आज चाहिँ मैले अर्को एउटा कटिङ लिएर आएको छु हैन। यो अब एक हिसाबले कहीँ तालका रूपमा रन गर्न पनि सकिन्छ र या चाहिँ एउटा हामीले चलिआएको एउटा ख्याली प्याटर्नलाई हामीले ठेक्काको रूपमा भनौँ न त्यसलाई रन गरिराख्ने र यसलाई चाहिँ बिचमा एकचोटि बजायो भने पनि कटिङ हुन सक्ने भयो हैन। बिचमा चट्ट हामीले कटिङ भन्छ, मादल काट्ने, छड्काउने, मादल फर्काउने हैन। आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो भाषा छ, के भनेर बुझिन्छ जे होस् तपाईँहरू बुझ्नुहुन्छ हो। त्यो चाहिँ यो प्याटर्न मैले लिएर आएको छु। अब यसको लागि मैले एउटा के गर्छु भने एउटा रन भइराखेको एउटा चलिआएको एउटा स्याम्पल चाहिँ बजाउँछु अनि त्यही रन भइराखेको भएर यो बजाएर म तपाईँहरूलाई कटिङ देखाउँछु, हेर्नुहोस् है त। यहाँ धिन घिनताङ घिनताङ ताङ छ। अब यसमा है यो रन भइराखेको एउटा ऊ भयो ताल है। अब यसैमा चाहिँ हामीले कटिङ फेर्दै जाने क्रम छौँ हैन। अघि अब योभन्दा अगाडिका श्रृङ्खलामा पनि मैले त्यस्ता कटिङहरू फेर्दै आएको छु हैन। यो रन भइरहेछ, यसमा अब कटिङ अब यो त बिचमा एउटा फेरियो भने अलि रौनक आउँछ नि त कटिङ। बिच बिचमा यसरी चाहिँ घिन घिनताङ घिनताङ भनेर हामीले चाहिँ बिचमा यो त रन भइराखेको भयो, त्यो हामीले बजाउन सक्थ्यौँ है त। यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। ठिकै छ, यसरी चाहिँ हामीले गर्न सकिन्छ अभ्यास। अब तपाईँहरूले यसलाई हेरेर अभ्यास गर्नुहोला होइन, आफूले कस्तो बजाउनुहुन्छ त्यसलाई रोकेर पज गरेर हेर्न सक्नुहुन्छ। अनि त्यो अनुसार चाहिँ जस्तै यहाँ धिन भन्यो भने यो तपाईँहरू नयाँ साथी हुनुहुन्छ भने यो तट यता बन्द यता खुल्ला, खुल्ला भनेको यता रोकिने, जस्तो मैले यो यो भयो होइन, यो घिन र यो तट चाहिँ मैले सँगै धिन हुन्छ, एउटा घिन यही भयो, ताङ यही भयो, अरू केही गरेको छैन भने ताङ भने यसले हान्ने त्यही हो होइन। त्यही अनुसारको अब यो रन भइरहेछ है, यसरी चाहिँ हामीले हाल्न सकिन्छ। र आजको श्रृङ्खलाको यो चाहिँ तपाईँहरूलाई यो कटिङ पनि उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरूले आफ्नो हिसाबले यसले भिन्नताहरू दिने क्रममा कटिङ बिचबिचमा फरक फरक कटिङ दिने होइन, एउटा रौनक पनि आउँछ, त्यसको लागि यसलाई प्रयोग गर्नुहोला। र भिडियो के कस्तो लाग्छ होइन, थप सामग्रीका लागि तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गरेका अनुसारका सामग्रीहरू मैले बिस्तारै बिस्तारै समेट्दै पनि आएको छु। अनि यदि नयाँ हुनुहुन्छ भने होइन, उपयोगी सामग्रीहरू राख्ने यो च्यानलमा सब्सक्राइब गर्न नछुटाउनु होला अवश्य पनि, र बेल आइकन पनि थिच्न नबिर्सनुहोला। अब यदि फिजिकल क्लासमा तपाईँ रुचि राख्नुहुन्छ भने त्यसमा पनि हामीलाई सम्पर्क गर्नुहोला। र अहिलेलाई चाहिँ म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो कटिङ सम्बद्ध श्रृङ्खलाको आजको यो कक्षाबाट मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।